आज चाहिँ हामी माइत हिँडेको, तल्लो बाटो गाडी प्याक भएर हामी माथिल्लो बाटो जानु लाग्छौँ, जङ्गलको बाटो। तेरो डाँडामा आइसक्यौँ। बाआमाले छोड्नु आउनुभएछ, उताबाट फेरि आधा बाटोबाट बा लिन आउनुहुन्छ। आजको मौसम चाहिँ बब्बाल छ, ट्रेक्सबाट देखाइन्छ हिमाल। अन्नपूर्ण त खिसिक्क हाँसे जस्तो देखियो। यहाँ छ बाह्रमा चाहिँ।
यहाँ चाहिँ अगाडि बाबा आमा हिँड्दै हुनुहुन्छ। यो चाहिँ रोडै बाटो उहाँ नाकासम्मै छ कि नयाँ रोड, त्यही रोडै रोड जाँदैछौँ हामीले। यहाँ हरियाली जङ्गलहरू हेर्दै हेर्दै जाँदैछौँ हामी। तिनजना छौँ यताबाट जाने गफ गर्दै गर्दै। अनि मुस्ताङबाट ल्याएको स्याउ नि खाँदैछौँ यता, खाँदै खाँदै इनर्जी त गेन गर्नु पर्यो। जङ्गलको बाटो छ, यत्रो ट्राभल गर्नुपर्छ 3-4 घन्टा। अनि हाम्रो यो पहिरोनिर आइपुगिन्छौँ हामी चाहिँ यहाँ। यहाँ चाहिँ रोड बाटो सबै भत्किएछ कि तलतिर, माथिबाट रुख खसेछ अनि तलबाट नि जमिन धस्किएर सबै बाटै पुरै रोकिएको छ।
बिचबाट पानी आइपुग्छ यहाँ, तलरी पानी पाइप फुटेर बाटो यस्तो छ पहिरोको।
यो चाहिँ हिँड्नुलाई नै अप्ठ्यारो भइसकेको छ यो पहिरोले गर्दा। अलिअलि मात्रै छ बाटो। हामी चाहिँ यहाँ गफ गर्दै पहिरो हेर्दै त्यो तल चाहिँ पाइप लिक भएर चाहिँ अनि त्यो हेर्दै गफ गर्दै बनाउनु भएको रे एकपटक त, अनि त्यो पछि फेरि बनाउन नसकेर त्यत्तिकै छ अरे अहिले चाहिँ।
गाडीहरू नहिँड्ला जस्तो नि, कहाँको रहेछ हौ त्यो
पर पर मथिनीको डाँडाहरू पनि देखिँदैछ। आज चाहिँ मौसम क्लियर थियो।
माइलाहरू हो त्यतिबाट आउनुहुन्छ नि छुट्टी
ऊ ढुङ्गा कत्रो कत्रो माथिबाट खसेको ढुङ्गाहरू, अनि तलतिरको पहिरो पहिरो हेर्दै हेर्दै हामी गफ गर्दै एक्टिङ गर्दै हुनुहुन्छ आमाले फेरि।
यहाँ
हामी तिनजना मात्रै गफ गर्दै गर्दै आजको यात्रा कम्प्लिट गर्दैछौँ।
तलको त्यो उन्यु ठुलो उन्युको
यहाँ चाहिँ फुसेले चाहिँ यता देखाउँदै हुनुहुन्छ आफ्नो पहिला पहिलाको त्यहाँ खरबारीहरू यता उता थियो भन्दै। मैले चाहिँ चिन्न नि खासै, जङ्गलभित्र भएर खासै याद नै गर्दिनँ त्यो, त्यही भएर हेर्दै हेर्दैछौँ हामी चाहिँ।
गाडी
कहाँनिर गरादी हो त सल्लाहभित्र न खान्छ ऊ त परको
जङ्गलले खाने नि।
गरादी त रोको कन्ना बुझेको गाउन लाउने
सल्लाह पहिरो गरेछ। खाने पानीको पाइप हो यो।
नयाँ यो के अरे पुरानो तलको
तल्लोदेखि गएको त पहिरो त ट्र्याक्टर नै नहिँड्ने।
रहेछन् नपदिनै भरि लाउने रहेछन्। अलि उँभो
भयो के जाला यो पानीले गल्काएको।
उता जाने बाटो नि यो छैन पो रहेछ नि।
यो चाहिँ ओडर पानी पर्दा चाहिँ बस्ने ठाउँ। बाटो चाहिँ यस्तो छ, रोड त खनेको व्यवस्थित भएन क्या बाढी पहिरोले। यो चाहिँ खाने पानी हो, शुद्ध खाने पानी।
लेकदेखि आएको पानी यस्तो चिसो छ नि।
हामी चाहिँ फाइनल्ली यो पुल साङ्गो, यो चाहिँ गाउँघरको अर्ग्यानिक साङ्गोनिर आइपुगेछौँ कि। यहाँ पानी, खानेपानीको पुरै मुहान छ अरे। यहाँ चाहिँ पहिला पहिला चाहिँ यो ढुङ्गाको थियो होला, पछिबाट काठको बनेको होला। यहाँ चाहिँ यो राम्रो व्यवस्था गरिदिनु भएको छ। यो चाहिँ पुरै खोला बर्खाको टाइममा त धेरै नै ठुलो हुन्छ नि यो खोला, अहिले चाहिँ धेरै राम्रो भएको छ अहिले चाहिँ। यहाँ चाहिँ मैले चाहिँ त्यहाँ लेकको फुल देखाउँदैछु कि। वरिपरि चाहिँ पुरै हरियाली घना जङ्गल छ। एक्लै दुक्लै त त्यो यात्रा गर्नु सम्भवै छैन, त्यही भएर साथी आइदिनु भएको छ बाह्रआमा चाहिँ। यहाँ जङ्गल यति घना घना जङ्गल छ कि झार जङ्गल त यत्तिकै हिँड्दा नि गाह्रो गाह्रो छ कि। अब हामी चाहिँ ठ्याक्कै यो चाहिँ के अरे यो फुलबारीको तल्लोपट्टिको रिमा हो कि औलोकोले होटल गर्नुभएको त्यहाँनिर आइपुगेको छौँ।
यहाँ लगाइदिन्छ कसको भैँसी भने कौनाले ने नहान्ने थियो, भैँसी रहेछ भन्दै बनाउने
यो होटल चाहिँ खासै चलेको पनि थिएन, पुरै बन्द थियो, मान्छेहरू पनि हुनुहुन्न थियो। यहाँ चाहिँ भैँसी, छोरुवा भैँसी। हुन त यो अफ सिजन भएर नि होला, सिजन छैन नि यहाँ। फुल फुल्ने लाली गुराँस फुल फुल्ने सिजनमा चाहिँ आउनुहुन्छ होला सायद होटल सञ्चालन गर्नुलाई चाहिँ। हामी जान्छ चाहिँ दुई टाइम भयो कि म यहाँ गएको, दुई टाइमै होटल खै खुल्ला थिएन।
हाल्दा र मान्छे बनाउनु के के हो र
अहिले त यो टाइम त झन् उजाडै भयो थियो कि, पुरै कुरै कुरो वरिपरि कुरै कुरो थियो। अन्त यहाँ एक्लै हुनुहुन्छ नि, माथिपट्टि चल्ने भएर होला सायद। यहाँ तल्लोपट्टिको त्यो कुवामा नि माछा पाल्नुहुन्थ्यो अरे भन्ने सुनेको थिएँ। यो फेरि यो वरिपरिको हरियाली जङ्गल सबै लाली गुराँसको वन हो।
यतै बस्ने यतै खाने।
यो चैत वैशाखमा चाहिँ यस्तो घना फुलले फुलिएर भरिन्छ कि। यहाँ चाहिँ माछा हुन्छ भन्ने सुनेको थिएँ, खै अहिले त पाल्नुहुन्न होला सायद। अब हिँड्दै हिँड्दै चाहिँ अगाडि बा हिँड्नुहुन्छ, म बिचमा अनि आमा पछि गफ गर्दैछौँ।
बोरो नै हराइसक्यो पो। होइन बारे कति खोलेछ अन्त नि, कसले बारोस्
कसले खाओस्।
कसले खाऊ खाने त वरिपरि लानु पर्यो, कसले लाऊ
हुन्छ हुन्छ बा, छोड्दैन।
होइ होइन र लारा त के कुन हो? टाक्सिर पो हालाली।
काउसे पर्ने हो। काटी पनि हुन्छ नि, भन्नुपर्ने धेर झरीले झरिसक्यो होला। अहिले तिमीले।
खानुहुन्छ आमाले पानी? नाकाको डेला आइपुग्यो। अब चाहिँ यहाँ चराइ पराई कार्यक्रम सुरु हुँदैछ। घाम नै हराइसक्यो, चिसो चिसो हुँदैछ, पानी नझरिन्थ्यो। अब यहाँ चराइ पराई कार्यक्रम हुँदैछ।
जङ्गलमा हाम्रो।
पाइनौ र यही खाइदिन्थ्यो
दिने चराइदियो त।
कान्छाको गुरु ढाका ढाका डुलुङ सम्झिलाई। ओइ
ओ सम्धि,
नमस्ते साउँदै नमस्ते।
ए अहिले भन्नु पर्ने।
हामी नि स्पिड हानेको आज। चराइ पराई हाम्रो बाको पुलिस बाको इन्ट्री हुँदैछ।
है कान्छा, हामीले नि यही खाएको, यो जे जे खाइथ्यौँ त्यही त्यही दिएछु है। राम्रोसित बस।
फाइनली यहाँ नाकाको टिलमा आएर चाहिँ हामीले यहाँ चौतारामा अलिअलि खानेकुरा उताबाट जे थियो चाडपर्व पछिको हो नि यो, अनि जे थियो खानेकुराहरू अलिअलि चढायौँ, फुलपाती चढायौँ। फाइनल्ली सम्धि सम्धिनीको पनि भेट भयो। तिनजना हामी, चारजना मसँग यहाँ डिस्कस गर्दै बाँकीहरूको खाजा खाँदैछौँ हामी चाहिँ यहाँ। यहाँनिरबाट चाहिँ अब एकछिनको गफगाफपछि हामी चाहिँ अब आम्बा चाहिँ राम्चे फर्किनुहुन्छ अनि बाबा र म चाहिँ तलतिर सिख आउनेछौँ। फेरि नाकाको रोडहरू त्यो कालो कालो देखेको भैँसी हो।
ल त अब हामी ओह्रालो लाग्यौँ सिखतिर नाकाबाट।
फाइनली अब छुट्टिनु परिहाल्यो। अनि बाबा र म चाहिँ तलतिर लाग्यौँ, बाबा र आमा चाहिँ घरतिर लाग्नुभयो।
फाइनली पानी पर्नु लाग्यो, चिमचिम गर्दैछ।
हाम्रो यता तलतिर भन्दा उता टाढा छ नि, यो चाहिँ तलपट्टि सानो होटल गर्नुभएको रहेछ त्यहाँनिर। पहिला हामी खर्सो काट्ने जङ्गल।
मेरो ओजेलाई नमस्ते, भेनालाई पनि नमस्ते।
फाइनली घर पनि आइपुग्यो।
न ठिकठाक है आप?
भेनाजु अनि बजू
ठिकठाक है?
घरमा आइपुगिरहेछु। बज्यूलाई जिस्काएको अनि दिदी अनि बहिनी साइली चाहिँ कान्छी चाहिँ माथितिर गएको थियो।
नमस्ते हजुर।
Thanks for watching.